तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसको स्वाध्यायमा आज किष्किन्धाकाण्ड दोहा नम्बर 13 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। बरषहिं जलद भूमि निअराए, जथा नवहिं बुध विद्या पाए। बूँद अघात सहहिं गिरि कैंसें, खल के बचन संत सह जैसें। छुद्र नदीं भरि चली तोराई, जस थोरेहुँ धन खल इतराई। भूमि परत भा ढाबर पानी, जनु जीवहि माया लपटानी।
यहाँ वर्षा ऋतुको वर्णन गरिएको छ। मात्र वर्षा ऋतुको वर्णन नसम्झनुहोला। वर्षा ऋतुको वर्णनका माध्यमले भगवानले नीतिगत कुराको उपदेश गर्नुभएको छ। प्रारम्भ गर्नुभयो कि जसरी आकाशमा बादललाई देखेर मोरहरू नृत्य गर्छन्, त्यस्तै भगवानका भक्तहरूलाई देखेर सद्गृहस्थ नृत्य गर्छन्। एक उपदेश यो। दोस्रो उपदेश दिनुभयो, दुष्ट मानिसहरूका साथमा जो प्रीति गरिन्छ त्यो प्रीति ज्यादा थायी रहँदैन, त्यो क्षणिक प्रीति हुन्छ, क्षणिक प्रेम हुन्छ। कस्तो प्रेम? जसरी एक छिनका लागि आकाशमा बिजुली चम्किन्छ, त्यो त्यहाँ बादलमा रहँदैन, हटिहाल्छ। बादलका साथ विद्युतको प्रेम जति छ त्यस्तै दुष्टको पनि प्रेम, त्यो स्थायी रहँदैन। अनि अर्को उपदेशमा भन्नुभयो, जो जति विद्यावान हुन्छ, ज्ञानवान हुन्छ, वास्तवमा भित्रदेखि विद्यालाई ग्रहण गरेको छ भने एउटा भयो सिधा ज्ञान पढ्नु, वेद शास्त्र आदिलाई पढ्नु, जान्नु त्यसका बारेमा, यो पनि भयो जान्नु, खुब जान्नुहुन्छ भाइ गुरुजीले, तर त्यसो अनुसारको व्यवहार गर्नुहुन्छ कि नै, त्यहाँ ठुलो कुरा हो।
पढ्नु, प्रवचन गर्नु यो ठुलो कुरा होइन, त्यसलाई आफ्नो जीवनमा उतार्नु ठुलो कुरा हो। यो उपदेश दिँदै हुनुहुन्छ। उपदेश कहाँबाट? पढेको व्यक्ति, जीवनमा ज्ञान धारण गरेको व्यक्ति कहिले पनि अहंकारमा चुर हुँदैन, नम्र हुन्छ। अहंकारी भयो भने त्यो के पढेको विद्वान? हजुरलाई याद छ जब लक्ष्मणजी विद्वान ब्राह्मणका साथमा यानि कि रावणजीका साथमा ज्ञान प्राप्त गर्न जानुभयो। कब? मृत्युका अन्तिम बेलामा। पहिले त पछाडिपट्टि बस्नुभयो, केही भन्नु भएन महाराज, दादा केही भन्नुहुन्न। होइन, गुरुका यहाँ गएपछि पछाडिबाट बोलेर हुन्छ? भगवान श्री कृष्णका यहाँ दुर्योधन पछाडि बसे जस्तै, सिरानामा बसे जस्तै, अगाडिबाट नम्र भएर सोध, शिष्य बनेर सोध, अनि उपदेश दिनुहुन्छ। ल भन् भनेर हुन्छ कहीँ? लक्ष्मणजी शिष्य जस्तै बन्नुभयो। हे विद्वान, हे चारै वेदका पारंगत, हे महाज्ञानी पण्डित, म दशरथ पुत्र लक्ष्मण हजुरको शिष्यका रूपमा यहाँ उपस्थित भएर हजुरसँग मैले गर्नुपर्नेवाला आगामी जीवनको ज्ञान के हो, त्यो ज्ञान मलाई उपदेशका रूपमा बक्सियोस् भनेर जब नम्र भएर अगाडि गए, अनि त्यसपछि रावणले आशीर्वादबाट आफ्नो ज्ञान प्रारम्भ गर्नुभएको, आशीर्वाद दिएको छ। एउटा विद्यालाई ग्रहण गर्नेवाला विद्यार्थीका रूपमा उपस्थित भयो। मेरो जीवनभरको अनुभवले यो भन्दछ, कहिले अहंकार नगर्नु, अहंकार तनमा नगर्नु, अहंकार मनमा नगर्नु, अहंकार शक्तिमा नगर्नु, अहंकार भक्तिमा नगर्नु, अहंकार आफ्नो ज्ञानमा नगर्नु, अनि अहंकार आफ्नो ध्यानमा पनि नगर्नु। अहंकार गर्नु हुँदैन। अहंकारले ठुला ठुला ऋषि मुनि तपस्वी शक्तिशाली व्यक्तिको पनि शीघ्र पतन गराउँछ। त्यसैले लक्षण पहिलो ज्ञान यही हो कि अहंकारी नबन्नु। अहंकारीको कुनै काम छैन, न यस लोकमा न परलोकमा। तब ज्ञानी व्यक्ति अहंकारी हुँदैन। ज्ञानी व्यक्ति के गर्छ? नम्र हुन्छ, झुक्छ। हेर त यी बादल जसमा जल भरिएको छ, ती बादल नजिक आएर बर्सिरहेका छन्। गर्जनेवाला बादल कहाँ छन्? टाढा टाढा छन्। गर्जनेवाला बादलको दूरी छ, बर्सनेवाला बादल झुकेर आएका छन्, नजिक आएका छन्। अनि यो जलवर्षा भएर जलका थोपाको प्रहारलाई जसरी यी पहाडका टुप्पाले या नाङ्गा पहाडले आफू आघात सहँदै स्वीकार गर्दछन् जलका थोपाको प्रहारलाई, त्यस्तै सन्तजनले दुष्टहरूका वचनलाई सहनुहुन्छ। खलके वचन सन्त सह जैसे, त्यस्तै यी पहाडहरू पनि वर्षाका थोपाहरूलाई, जलका थोपाहरूलाई, उनीहरूको प्रहारलाई सहिरहेका छन्। कति कति राम्रो राम्रो ज्ञान यहाँ दिनुभएको छ भगवानले। त यही ज्ञानका कुरा, उपदेशका कुरा मात्र प्रवर्षण पर्वतमा रहेर भगवान श्री रामले लक्ष्मणजीलाई केही कुरा भन्नुभयो भनेर यो प्रवचन गरेर केही हुँदैन। यी कुरालाई बुझ्नुहोस्। जति कुरा यहाँ भनिएको छ नि, यसलाई आत्मसात गर्नुहोस्। जीवनमा सबभन्दा पहिले सत्सङ्गको बहुत ठुलो महिमा हो, स्वाध्यायको बहुत ठुलो महिमा हो। यसमा हजुर पार हुनुभयो। एक स्वाध्यायमा यहाँ आउनुभयो, यो तप हो, साधारण कुरा होइन। यहाँ आउनु यसैलाई हजुरको जीवनको तप भनिएको हो।
संख्यामा कहिले पनि विश्वास नगर्नुहोस्। स्वाध्यायमा सत्सङ्गमा मात्र दुई हुन्छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु। के भन्यो यसको अर्थ भन्नुहोस् त? यद अधीतम किम यद अधीतम, जो हामीले पढ्यौं हाम्रो पढेको तेजस्वी होस् भनेर हामी प्रार्थना गर्छौं। एक श्रोता, एक वक्ता, एक गुरु, एक शिष्य, तेस्रो कहाँबाट आउँछ? कोही आउँदैन। जब श्रद्धा प्रेमका साथमा श्रवण गर्नुहुन्छ त त्यो पढेको सुनेको विद्याले आफूमा तेज उत्पन्न गराउँछ। त्यो तेज जब उत्पन्न हुन्छ आफैमा भित्रबाट शक्ति सञ्चय हुन्छ, आफैमा भित्रबाट आनन्द हुन्छ। अर्काका लागि आनन्द देखाउनु पर्दैन, अर्काका द्वारा आनन्द लिनु पनि पर्दैन, आफै भित्रबाट एक्लै भएर पनि आनन्द हुन्छ। यो स्वाध्यायको सत्सङ्गको महिमा यही हो। तेजस्विना वधीतमस्तु यद अधीतम तेजस्विनौ, त्यसका ज्ञानका द्वारा हामी दुवै गुरु र शिष्य हामी तेजस्वी होऔ। गुरु पनि तेजस्वी होस्, म पनि तेजस्वी हो। अनि तेजस्वी भएपछि सबभन्दा राम्रो मलाई यही लाग्छ, मा विद्वेषा भए। हामी अब जब हामी तेजस्वी भयौँ, केही जान्नेवाला भयौँ, अब एक अर्कामा विद्वेष नहोस्। अब म पनि त त्यस्तै हो नि त, मैले के कम पढ्छु, मैले के कम प्रवचन गर्न सक्छु? यहाँ त यस्ता छन्, त्यही गुरुबाट सिक्यो, त्यसै गुरुलाई चुनौती दिनेवाला। किनभने म त अझ राम्रो पढ्न सक्छु। एउटा कुनै 60-70 वर्षको 80 वर्षको कोही वृद्ध गुरु भयो, भर्खरैको 20-30 वर्षको भर्खरै पढेर आएको विद्यार्थीले अलि ज्यादा तेज र सक्षम होला पक्कै पनि, अनुभव उसँग छ, जोस जागर त्योसँग छ। अनि म त यहाँ बिहानदेखि साँझसम्म हेर त म यसरी पढ्न सक्छु भनेर यदि चुनौती दिन थाल्यो, यो विद्वेष गर्न थाल्यो भनेपछि त्यो सत शिष्य होइन, असत हो। सत भने पवित्र प्रेम सत्य, त्यो के हुन्छ? असत हुन्छ। तब यहाँनिर ज्ञानी व्यक्ति कस्तो हो? जो नम्र होस्। गुरु र शिष्य दुवै कस्ता? जसमा अहंकार नहोस्, मा विद्विषावहै। यो स्वाध्याय मन्त्र हो, सहना ववतु। अब हेर्नुहोस्, संसारमा एक त निर्धन छन्, एकदमै धन छैन कसैसँग। एक कस्ता छन् जोसँग प्रशस्त धन छ। अधजल गगरी छलकत जाए, अलिकति पानी हुन्छ गाग्रीमा, त्यो ज्यादा आवाज गर्छ भन्छन् होइन, त्यो ज्यादा हल्लिन्छ। त्यस्तै अलिकति धन भयो भने, अब निर्धनै भयो त के गर्नु, अब धनवानै भयो त उसले भन्छ मसँग त प्रशस्त धन छ। जोसँग अलिकति धन हुन्छ, निर्धन भन्दा पनि अलिकति धन भएको, धनी नभएको, अलिअलि भएको, त्यो खुब आफ्ना त्यो धनमा धेरै सान शौकतमा हिँडिरहेको हुन्छ। यस्तै भन्छ, एकैछिनको जोरले पानी आएपछि त्यसको भेलले दुवै किनाराहरू बगाउँदै लैजान्छ भने। एकैछिनको खोलो आयो, सधैँ वर्षभरि आउनेवाला नदी जो छ त्यसले त्यति नोक्सानी गर्दैन, ऊ एक नास बगिरहेको हुन्छ। तर एकैछिनको जो खोला आयो, पल्लो किनार पनि तोडी पल्लो किनार पनि तोडेर हिँड्छ। यस्तै अलिकति धन भएका, अलिकति धन प्राप्त भएका व्यक्तिले यी आफ्ना किनारा भन्नाले के, यहाँनिर उपदेश दिँदाखेरि किनारा भन्नाले आफ्नो जुन सीमा मर्यादा हो त्यसलाई तोडेर हिँड्छन्। त्यो के का बलबुताले? अलिकति पैसाको बलबुतामा। भगवान राम यही कुरालाई सम्झाउँदै हुनुहुन्छ, हे बाबु हेर, छुद्र नदी भरि चली तोराई। ये सानसाना ये खहरे खोला जस्ता ये अलिकति यो जो पानी बगाएर लिएर आउँछन्, यो भरि चली तोराई, ये भरिएर आफ्ना दुवैतिरका किनाराहरू तोडेर अगाडि हिँड्छन्। जसरी यी बगेका हुन्छन् यी खहरे खोलाहरू, त्यस्तै जस थोरे धन खल इतराई, अलिकति थोरै पैसा भएको जो दुष्ट मानिस छ त्यसले आफ्नो मर्यादाको ख्याल राख्दैन। खल इतराई, इतराउनु भनेर हजुरले बुझ्नुहुन्छ होला, यो हिन्दी शब्द हो। यो आफूले आफूलाई अलगै जस्तो देखाउनु, मसँग त कति न भयो भने जस्तो हो। भूमि परत भा ढाबर पानी। अझ एउटा कुरा सम्झनुहोस्, यो जो पानी आकाशबाट खस्छ, यहाँनिर हात लगाउनुहोस्, हातमा पानी छोड्नुहोस् त, हातमा पानी छोड्ने बित्तिकै या कुनै बर्तनमा माथि पानी लिनुहोस् त, त्यो पानी सफा हुन्छ, पानी सफा हुन्छ। त्यही पानी जमिनमा पर्ने बित्तिकै, भुइँमा पर्ने बित्तिकै कस्तो हुन्छ? धमिलो हुन्छ, हिलोमा मुछिन्छ, हिलो मिश्रित हुन्छ, धुलो धुस्रित हुन्छ, एकदम हिलोवाला पानी बन्छ। अब आएको जल त कस्तो हो? सफा पानी हो। भुइँमा पर्नुभन्दा पहिले हातमा लिएर हेर्नुहोस्, पानी सफा छ। एउटा भाँडामा अन्दाज गर्नुहोस्, पानी सफा छ। त्यही पानी पृथ्वीको संसर्ग पाउन साथ धमिलो हुन्छ। यस्तै यो जीव त जन्म लिनुभन्दा पहिले यो त शुद्धै हो, यसमा कुनै दोषहरू छैनन्। तर जब एउटा शरीरमा यो जान्छ, मायामा यो जब मिसिन्छ, तब यो जीव पनि माया मिश्रित हुन्छ। मायाका अनुसारले आफ्नो सबै कामहरू गर्न लाग्छ। नभए जीव त शुद्ध तत्त्व हो, परमात्मा रूप हो, परमात्मा नै हो। तर मायाको संसर्ग यहाँ भएका कारणले त्यो मायासँग टाँसिएको धुमिल बन्न पुग्छ। भूमि परत भा ढाबर, ढाबर धमिलो पानी, जनु जीव, जसरी जीव ही जीवलाई माया लपटानी, मायाले टाँसेको हुन्छ, माया बेरिएको हुन्छ। यस्तै यो संसार छ। छुद्र नदी भरि चली तोराई, जस थोरे धन खल इतराई। भूमि परत भा ढाबर पानी, जनु जीवहि माया लपटानी। समिटि समिटि जल भरहि तलावा, जिमि सदगुन सज्जन पहिं आवा। सरिता जल जलनिधि महु जाई, होई अचल जिमि जीव हरि पाई। प्रसङ्ग वर्षा ऋतुको छ त वर्षाकाल चलिरहेको छ। वर्षाकाल चलिरहेको बेलामा हजुरहरूले विचार गर्नुभयो, आकाशबाट वर्षा भयो, एक ठाउँमा पानी आयो, तर त्यो पानीले आफ्नो स्थान खोज्छ के। पानी जहाँ जहाँ ओह्रालो देख्छ ओह्रालो बग्न थाल्छ। ओह्रालो बगेपछि कहीँ ठुलो खाल्डो छ भने त्यहाँनिर गएर त्यो बस्छ।
चारैतिर पानी आएको त्यसमा भरिन्छ। वा भनौँ कोही कहीँनिर ठुलो खाल्डो छ, कहीँनिर तलाउ छ, भुइँमा बगिरहेको जलले आफ्नो स्थान खोज्दछ, कहीँनिर गएर ओह्रालोमा रहेको निचा स्थानमा रहेको कुनै खाल्डो वा तलाउमा गएर त्यो त्यहाँ आफूलाई सुरक्षित ठान्दछ। तर माथि रहँदैन, कहीँ न कहीँ त त्यो जान्छ। त्यस्तै यी सद्गुणहरू दुष्टका पासमा रहँदैन। सद्गुणले पनि आफू बस्नेवाला सही ठाउँ खोज्छ के, योग्य व्यक्ति खोज्छ सद्गुणले पनि। अनि एक एक गरेर जसरी पानी वर्षा भएको जल ओह्रालो बग्दै कहीँ खाल्डो खोजेको हुन्छ, त्यस्तै सद्गुणहरूले पनि आफू उपयुक्त पात्र कुनै सज्जन खोजेको हुन्छ। सज्जनका नजिक पनि ती सद्गुण आपसे आप आउँछन्। सज्जन भन्नाले सत्यको मार्गमा हिँड्ने, सत मार्गमा हिँड्ने, सत्कर्ममा लाग्ने। सत्कर्म सद्धर्म त हामीले भन्छौँ नि, तर त्यहाँ बुझ्नुपर्ने शब्द के हो? सत। सत बुझेपछि कर्म पनि सत होला, धर्म पनि सत होला, व्यवहार पनि सत होला। सद्व्यवहार नभए त दुर्व्यवहार होला। सद्व्यवहार, सत्कर्म, सद्धर्म, सद्भोजन, सब जीवनका जति पनि भाग छन्। अब यहाँनिर यी सबै सद्गुणहरूले, यी गुण पनि सद्गुण, गुणमा पनि दु जोडिदिनु भयो भने दुर्गुण भइहाल्यो। त सबै सद्गुणहरूले सतले सतै खोज्ला, सत गुणले सत जन खोज्छ। जन भने मानिस, सज्जन मानिस आफू अनुसारको सबले खोज्छन् नि। त्यस्तै माथि वर्षामा भुइँमा आएको जलले पनि आफू अनुसारको खाल्डो खोज्छ, आफू अनुसारको तलाउ खोज्छ। अनि ठुलो हुँदै गयो भने खोलामा पुग्न जान्छ, खोला ठुलो हुँदै गएपछि नदी खोज्छ, नदी ठुलो हुँदै गएपछि बगेर आफूलाई चिरस्थायी रूपमा समुद्रमा गएर बस्ने इच्छा राख्दछ। सरिता जल, सरिता जल, फेरि नदीको जलले जलनिधि महु जाई, जलनिधि सागर महुमा जाई गएर होई अचल जिमी। अनि समुद्रमा पुगेपछि अब भन्छ, अब मैले बग्नु छैन, अब मैले दगुर्नु छैन, अब मैले केही खोज्नु छैन, अब मेरो गन्तव्य समाप्त भयो। कसले भन्छ? त्यो बगिरहेको जलले। त्यो चाहे भुइँबाट बगोस्, खाल्डोमा जाओस्, खाल्डोबाट जाओस् खोलामा, खोलाबाट नदीमा, नदीबाट ऊ समुद्रमा पुगेर भन्छ, आ अब म शान्त भए, अब मैले कहीँ बग्नु छैन। हो ही अचल। त्यो नदीको जल समुद्रमा पुगेपछि अचल हुन्छ। कसरी अचल हुन्छ? जिमी जीव हरि पाई, जसरी जीवले भगवानलाई प्राप्त गर्दछ त्यहाँ अचल हुन्छ। अब मलाई यहाँबाट कहीँ जानु छैन। जानु कहाँ थियो र जीवले? बारम्बार संसारको चक्रमा जन्म मृत्युमा घुम्नु थियो। त्यो चक्र जो थियो त्यो चक्र टुट्यो। कहाँ पाएपछि अब आफ्नो स्थायी स्थान प्राप्त गर्यो, भगवानका चरणमा शरण प्राप्त गरेपछि त्यो जीवले फेरि कहीँ भवबन्धनमा जानु पर्दैन। हो ही अचल। तब जीव हरि पाई जिमी, उदाहरण यही दियो। जीवले जसरी भगवानलाई प्राप्त गरेर अचल रूपमा भवबन्धनको चक्रबाट मुक्ति प्राप्त गर्दछ, नदीले समुद्रलाई प्राप्त गरेर यसरी साना साना बग्नेवाला जलले आफू अनुसारको खाल्डो, तलाव, खोला, नदीलाई जसरी प्राप्त गर्दछ, त्यस्तै जीव मुक्त कब हुन्छ?
जब भगवानको चरणमा शरण प्राप्त गर्दछ। अब पछि के होला होला भाइ, अर्को जुनीमा के होला के होला, हाम्रो प्रारब्ध कटेन, कहीँ बानर हुनु पर्ला कि, कहीं घाँस हुनु पर्ला कि, है, कहीँनिर धानको बाला भएर पो अझ बाँच्नु छ कि, कसैका खेतका धनियाँ पो हुनु छ कि, कहीँ सर्पको हुनु छ कि, कहीँ घरका लागि केही सामान बोक्नु बाँकी भए घोडा गधा खच्चर पो हुनु छ कि, के थाहा। अर्को जुनीको केही भर छैन। अहिले नै भगवानलाई यसरी सम्झनुस्, म अहिले त्यहाँ प्राप्त हो, जीवन मुक्तको अवस्थामा जानु हो। भोलिको के भरोसा, भोलिको केही छैन। भमराको कथा सुनाउँछु नि। भमरा उडेर गयो कमलको फुलमा, घाम लागिरहेछ, पुष्पबाट रस चयन गर्छ, रस लिन्छ, छोड्दैन। अरे साँझ भयो उड, अब यो कमल बन्द हुनेवाला बेला भयो। सूर्य अस्त हुँदा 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 कमल के हुन्छ, बन्द हुन्छ। त्यो छोड्दैन भमरा त्यहाँबाट। केमा छोड्दैन भने आफ्ना इन्द्रिय सुखमा, त्यो लोभले त्यहीँ बन्द हुन्छ। अब ऊ त भित्र फस्यो। अब भन्छ क्या है, एक रात की तो बात है, कल फिर सूर्य आएगा, फेरि घाम उदाउला, फेरि यो फक्रेर जाला, फेरि म यहाँबाट भुनभुन गर्दै फेरि उडेर जाउँला, के फरक पर्छ, एकै रातको त कुरा हो। त्यसै रातमा हात्तीहरूको बथान आएछ, हैन, कसैले सुँडबाट, कोही हात्तीका गोडाबाट कुल्चिएर त्यो कमलको फुल कहाँ गयो, पात कहाँ गयो, अनि त्यसमा रहेको भमरा कहाँ गयो, भगवानै जाने। कल क्या होगा, यही होगा, क्या पता। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानु सूर्य भास्वानुदेश्यसि हसिष्यसि पंकजश्री इत्थं छोड छुद्र नदी भरि चली तोराई, जस थोरेहुँ धन खल इतराई। भूमि परत भा ढाबर पानी, जनु जीवहि माया लपटानी। समिटि समिटि जल भरहिं तलावा, जिमि सदगुन सज्जन पहिं आवा। सरिता जल जलनिधि महुँ जाई, होई अचल जिमि जिव हरि पाई। हरित भूमि तृण संकुल समुझ परही नै पंथ, जिमि पाखंड बाद ते गुप्त होई सदग्रंथ।
एउटा कुरा पहिले बुझ्नुस्, वर्षाकाल छ यो, अहिले वर्षा चलिरहेको छ, वर्षा ऋतु छ। वर्षा भएपछि पृथ्वीमा हरियो हरियो घाँसको अङ्कुरण हुन्छ, घाँस आउँछ, अनि जति ठुलो हुन्छ घाँस हुन्छ। अब पहाडमा हामीले देख्थ्यौँ, यदि एक ठाउँबाट अर्को ठाउँमा, एक गाउँबाट अर्को गाउँमा जानु छ भने जसले त्यो वाला मार्गमा पहिले हिँडेको छैन, नयाँ बटुवा आएमा उसले बाटो पाउँदैन। किन बाटो पाउँदैन? साँघुरो भएको त्यो बाटो, एकजनाले हिँड्ने गरेको त्यो बाटो घाँस आएर भरिएको हुन्छ, बाटो देखिँदैन। हो कि होइन? हो नि। जो हजुर पहाडमा हिँड्नु भएको छ, हजुर त हो हो भन्नुहोस्, बाँकीले नभन्नु। साउन भादोको घाँस आउँछ, बाटो देखिँदैन। हाम्रो वास्तविक मार्ग के हो, त्यो घाँसका कारणले हामीले जान्न सक्दैनौँ।
कसले जान्न सक्छ? जो निरन्तर त्यो मार्गमा हिँडिरहेको छ। अहिले बाहिरी घाँस आए पनि आफ्नो भित्रको मार्गलाई छोड्दैन, उसलाई थाहा हुन्छ यही बाटो हो, आउनुहोस्, मलाई थाहा। अहिले के भयो धर्मका नाममा? अहिले के भयो ग्रन्थहरूका नाममा? हामीले यहाँ यो पढ्न सुरु गरेको, यो किन हामीले पढ्यौँ? हामीले रामायण सुन्यौँ त बाहिर बाहिर सुन्यौँ, हामीले भागवत सुन्यौँ त बाहिर बाहिर सुन्यौँ। मैले त यहाँ पनि भनेको हुँ भागवत पढौँ हामी भनेर। यहाँ मैले एकपटक यो प्रस्ताव पनि राखेको, सबलाई त्यही डर, अरे आज भागवत पढ्दैछौँ, यो त कति लामो पो जाला, अरे जाला त जाला। अनि त्यही जुममा कुरा राखे, त्यहाँ पनि त्यही डर, त्यहाँ पनि भन्छन् यदि लामो कसले चलाउला, 10-12 वर्ष चल्ला, भोलि मरौँला के होला? 10-12 वर्षको ग्यारेन्टी छ, अहिले राति मरेमा के होला? छोडिदिनुहोस् चिन्ता त्यो। मैले भन्नु खोजेको कुरा के हो, ग्रन्थलाई राम्ररी नपढेका कारणले, सतही ज्ञान भएका कारणले ग्रन्थमा रहेको वास्तविकतालाई हामीले बुझ्न सकेका छैनौँ। बाहिर बाहिर एकछिनको कथा जो सुनाइदियो त्यही हामीले सम्झ्यौँ, यही कथा यही रहेछ भागवत, यही रहेछ गीता, यही रहेछ रामायण, यी नै रहेछन् उपनिषद, यही त हामी सम्झन्छौँ। के कारणले? मूल ग्रन्थलाई एक एक गरेर अक्षरशः हामीले नपढेका कारणले। अहिले के गरिदियो, विभिन्न गुरुहरू आए, गुरुहरूले आफ्नो मत प्रयोग गर्दै आए, आफ्नो मत बनाए, आफ्नो सम्प्रदाय बनाए। अनि हेर्नुहोस् त, शास्त्रले भन्छ यही सम्प्रदाय ठुलो, यही मत ठुलो, आफूलाई उपयुक्त हुनेवाला आफू अनुकूलका श्लोकहरूलाई उद्धरण गरेर पढाइदिए, ठिक? अनि सुन्नेवालाले त्यही सम्झन्छ, यसका अतिरिक्त यहाँ केही पनि छैन, यही सम्झने हो नि। यो के कारणले भयो भने मूल शास्त्रलाई पुरा नपढेका कारणले। गीतालाई अक्षरशः पुरा पढेन, अर्थ बुझेन, भागवतलाई अक्षरशः पुरा पढेन, अर्थ बुझेन। अहिले खोज्दै जानुस् त, कोही यस्तो व्यक्ति जसले पुरा भागवत एक एक अक्षर पढेको छु भन्नेवाला, एक एक अक्षर एक एक शब्दलाई नछुटाइकन मैले पुरा पढेको छु भन्नेवाला कोही छ? बाहिरीवाला त कुरा छोडिदिनुहोस्, जो भागवत पाठ गर्नेवाला गुरुहरू छन् उहाँलाई नै सोधिदिनुहोस् त। तर हजुरको चित्त बुझाउन हो मैले पढेको छु भनिदिनु होला, भनिदिनु होला है, तर गाह्रो छ यो कुरा। त्यसैले हामीले प्रयास गर्यौँ। यहाँ हामीले कुनै एक ग्रन्थ प्रारम्भ गरेपछि त्यो ग्रन्थलाई पुरा गरेका छौँ। हामीले यो श्री रामचरितमानस यो दोस्रो पटक हो। त्यस्तै दशौं एघारौं उपनिषदहरू हामीले यहाँ पढिसक्यौँ। नेपाली रामायण हामीले पढ्यौँ, गीता हामीले पढ्यौँ, उपनिषद पढ्यौँ, योग दर्शन हामीले पढ्यौँ। योग दर्शन त 2-3 पटक पढायो, विवेक चूडामणि हामीले पढ्यौँ। यस्तो मैले भन्न खोजेको कमसेकम यसभित्र के रहेछ हामीले जान्यौँ नि त। एक एक शब्द शब्द नपढेको भए रामायण हामीले यसरी पढ्दाखेरि थाहा पाउँछौँ नि त के के शब्द यसभित्र रहेछ। यस्ता नीतिका ज्ञानहरू यो रामायण पाठ लगाएर हुन्छ? पाठ नलगाउनुहोस् भनेको होइन। रामायण पाठ लगाएर एकछिन ढोलक हार्मोनियम बजाएर र हनुमान चालिसा मात्रै पढिदिएर रामायण पुरा भयो। ए मेरो त आज अखण्ड रामायण छ, आफू पढ्दैन, आफू राति सुत्छ, उसलाई कसले हेरिदिने भाइ? आफू सुत्छ, अखण्ड रामायण मैले लगाएँ भने। अरे अखण्ड रामायण लगाउनु हो त आफू पढ्नुहोस् नि, हैन? 24 घन्टामा सिद्ध्याउनु छ, जसरी पढ। एकजना पण्डित दुईजना पण्डित कसैलाई बोलाइदियो, अब ऊ पनि झुपझुप बानी हुँदैन, कति रहोस्।
यसरी हुँदैन। ज्ञान कसरी बढ्छ भनेपछि अक्षरशः एक एक शब्द पढेर अगाडि बढ्नु। यहाँनिर मैले किन यति भने, हरियो घाँस आएर माथि माथि घाँस देखिने हुनाले त्यसभित्र रहेको बाटो सावन भादोमा समझमा आउँदैन कहाँ बाटो छ। हरित भूमि, हरियो भूमि, तृण सङ्कुल घाँस आदिले भरिएको छ। समुझ परही नै पन्थ, त्यो घाँसका कारणले बाटो देखिँदैन। जिमी पाखण्ड बादते गुप्त होई सदग्रन्थ। यो पाखण्डवाद छ, पाखण्ड मत छ। पाखण्ड किन? जो म बोलिरहेको छु, जो मेरो मत छ, यही सर्वश्रेष्ठ भन्नेवाला सबभन्दा ठुला पाखण्डी हुन्। उनीहरूका लागि यो भनिएको हो। म र मेरो सम्प्रदाय, म र मैले चलाएको यो धर्म बाहेकको सबै कुरा बेकार हो, मेरो नै श्रेष्ठ हो भन्नेवाला नै पाखण्डी हुन्। जिमी पाखण्डवाद, यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, यो पाखण्डवाद चल्यो, गुप्त हो यो सदग्रन्थ, पुरा ग्रन्थको पाठ कसैले गर्दैन। अब एकछिन कसैले भनिदियो यो रामायणमा यो लेखेको छ, बस। अरे पुरा पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। माथि माथि सतही ज्ञान भएका कारणले यो पाखण्डवाद हाबी भयो। ग्रन्थको मूल भावना, ग्रन्थको मूल मर्म कहाँ छुट्यो, कहाँ छुट्यो। त्यसैले हामीले जति सानो ठुलो जे प्रयास सम्झनुहुन्छ सम्झनुहोस्, मलाई यसको कुनै अर्थ छैन। हजुरले यो प्रयास ठिक हो भन्नुहोस्, यो प्रयास ठिक होइन भन्नुहोस्, राम्रो हो भन्नुहोस्, नराम्रो हो भन्नुहोस्, यसले केही फरक पर्छ भन्नुहोस्, फरक पर्दैन भन्नुहोस्, यसको कुनै अर्थ राख्दैन। तर मैले र यो जो सुरुदेखि लागिराख्नु भएका हजुरहरू हुनुहुन्छ, यहाँहरूका साथमा यो एउटा प्रयास गर्यौं, हाम्रा मूल ग्रन्थहरूलाई यहाँनिर पढ्ने, पढेर त्यसको अर्थलाई बुझ्ने प्रयास गर्ने, त्यसबाहेकका गफ त्यसमा नगर्ने, आफ्ना कुरा नराख्ने। सुरुदेखिको हाम्रो यहाँ सङ्कल्प हो। यो एउटा विचार हो कि हामीले त्यो कुरालाई तोड मरोड गरेर हामी राख्दैनौँ, जस्तो छ त्यही पढिदिन्छौँ। एक दोस्रो कुरा पनि जो ग्रन्थ पढ्छौँ त्यसैलाई सर्वेसर्वा मान्छौँ। हामी यहाँनिर यस्तो टिप्पणी गर्दैनौँ, वाल्मीकि रामायणमा यस्तो छ यो गलत भयो, अध्यात्म रामायणमा यस्तो छ यो गलत भयो, भानुभक्त रामायणमा यस्तो छ यो गलत भयो। अहिलेका लागि रामचरितमानस सर्वोपरि छ, यसैका आधारमा हामीले यो ग्रन्थ पढ्छौँ। यी मनका भावनाहरू हुन्। यहाँ प्रसङ्ग पनि आयो, जुन कारणलाई लिएर हामीले यहाँ पुस्तकहरू ल्याएर स्वाध्याय गर्न प्रारम्भ गर्यौं त्यसको मूलमा यो आधा दोहा छ, जिमी पाखण्डवाद ते गुप्त होई सदग्रन्थ। ग्रन्थहरू गुप्त भए, ग्रन्थहरू कोही पढ्दैन। 18,000 श्लोक कसले पढ्छ अहिले? त्यसैले जुममा गएर मैले यो अभ्यास गराउन सुरु गरेँ। भागवत नाइ नाइ भन्दा भन्दै पनि मैले भागवत प्रारम्भ गरेको छु। नाइ नाइ भन्दा पनि यो त लामो छ, होस् लामो, अरे जो बितेर जाला जाला, अर्को सुन्ला, के फरक पर्ला? म बितेर जाउँला, अर्को सुनाउला, कोही आउला नि भाइ। स्वाध्याय त चलिरहला, यस्तो चलाउनु भएको थियो भोलि पुरा गर्नुपर्छ भनेर भन्नु होला नि, अनि कोही न कोही आउला, कसैलाई त प्रेरणा यस्तो मिल्ला। तब ग्रन्थहरूलाई हामीले पढ्नुपर्छ, हामीले पढाउनुपर्छ, हामीले सुन्नुपर्छ, अरूलाई पनि सुनाउनु पर्छ। नभए त माथिका कुराले यो भ्रम मात्रै जान्छ। त्यसले के चल्छ? पाखण्डवादलाई बढावा मिल्छन्।
ठुलो टीका, ठुलो धोती, ठुलो पोती, ठुलो दुपट्टा, ठुलो माथि के हाल्छन् भाइ, सल वल यहाँनिर सब माला साला लगाएर, अनि आसन ठुल्ठुला, बाप रे बाप आसन ठुल्ठुला, मेरो त यस्तो आसन। अनि त्यसपछि प्रवचन गरे, जीवनमा सादा जीवन जिउनु। सादा जीवन उन जिउँछन्, बस्न आसन ठुलै चाहियो, सब कुरा ठुलै चाहियो। अनि उपदेश के को दिने? सादा जीवन उच्च विचार।
हरित भूमि तृण संकुल समुझ परही नै पन्थ, जिमि पाखण्ड बाधते गुप्त होई सदग्रन्थ। दादुर धुनि चहु दिशा सुहाई, वेद पढई जनु बाटो समुदाय। नव पल्लव भए बिटप अनेका, साधक मन जस मिले विवेका।
अब यो वर्षाकालमा वर्षा हुन लाग्दा त्यसभन्दा पहिले र वर्षाको बेलामा दादुर धुनी, दादुर भनेको भ्यागुता, यी भ्यागुताहरूको टरटरको आवाज चौँ दिशा सुहाई, चारै दिशामा यो सुन्दर लागिरहेको छ। टरटरको आवाज पनि कहिले राम्रो लाग्छ। अब अहिले तुलसीदासजी भन्दै हुनुहुन्छ, यो वन जङ्गलमा जल वर्षा भइरहेको बेलामा यो एक ठाउँमा एउटा भ्यागुताले टर्र गरेको भए त अलग हुन्थ्यो, यो त चारैतिर भ्यागुता टर्र टर्र अलग अलग ध्वनिमा गरिरहेका छन्। यो त यस्तै भयो, माना कुनै जङ्गलमा रहेको कुनै गुरुकुल छ, त्यहाँका विद्यार्थीहरू अलग अलग बसेर माना त्यहाँका ब्रह्मचारीहरू वेद पढिरहेका छन्। यस प्रकारको भ्यागुताको टरटरको आवाज सुनियो।
वेद पढही जनु बटु समुदाय, नवपल्लव,
नवपल्लव वृक्षहरू, बिटप, बिटप माने वृक्षहरू अनेक प्रकारका नयाँ नयाँ त्यो पालुरो आएको छ, पालुवा आएको छ, नयाँ पल्लव आएका छन्, नयाँ पत्ताहरू आएका छन्, हरिया हरिया पत्ताहरू। साधक मन जस मिले विवेका। यो त यस्तै भयो, अनेक समयदेखि साधना गर्नेवाला साधकलाई उनीहरूका मनमा जस्तै विवेक मिले, माना विवेक ज्ञान रूपी नयाँ पत्ता पलाएको छ, यस प्रकारको मानव साधकमा विवेक ज्ञान प्राप्त भएको छ।
दादुर धुनि चहु दिशा सुहाए, वेद पढई जनु बटु समुदाय। नव पल्लव भए बिटप अनेका, साधक मन जस मिले विवेका। अरक जवास पात बिनु भयउ, जस सुराज खल उद्यम गयौ। खोजत कतहु मिलई नहीं धूरी, करई क्रोध जिमि धर्महि दूरी।
यो पानी निरन्तर झरिरहेको बेलामा आँक र जवासा उनीहरूका पात झर्दछन्, आँख आदि सबैका। यो त यस्तै भयो, यी पात झरेका कस्ता भए, जस सुराज, यदि कुनै राज्य सुशासनले युक्त छ, राज्यमा कानुन व्यवस्था छ भने खल उद्यम गयौ, दुष्टहरूले जे जे दुष्ट्याई गर्ने प्रयास गरेका हुन्छन् उनीहरूको प्रयास सधैँ विफल हुन्छ। कहाँ विफल हुन्छ? जहाँ सुराज्य छ। सुराज्य भयो भने दुष्टहरू मलाउन पाउँदैनन्, उनीहरूको उद्योग बेकार जान्छ। त्यस्तै निरन्तर जल झरिरहेका बेलामा आँख जवासा पनि यी पातहरू बिना भएका छन्। अब अहिले त यो पृथ्वी केही दिन पहिले धुलै धुलोले भरिएको थियो, अब आज धुलो खोज्न जाने हो भने कहीँ पाउँदैन, सुक्खा माटो कहीँ छैन। अब निरन्तर पानीको वर्षा भइरहेमा कहाँबाट सुक्खा धुलो प्राप्त होला? तब यहाँनिर भनिन्छ खोजत कतहु, यो खोज्दै गरेमा, खोज्दै गरे पनि कतहु कहीँ पनि मिलै नहीं धुरी, धुलो कहीँ पनि पाइएको छैन। सबै ठाउँमा धुलो छैन, हिलो हिलो छ। धुलो के भयो? पानीका सम्मिश्रणले हिलो बनिसकेको छ, धुलो हराइसकेको छ। यो धुलो कसरी हरायो? करै क्रोध जिमि धरमै दूरी, निरन्तर क्रोध गर्नेवालाबाट जसरी धर्म टाढा भाग्छ, क्रोध गर्नेवालाका नजिकमा धर्म रहँदैन। त्यसैले धर्म धैर्यबाट प्रारम्भ भयो। अनि दसवां लक्षण धर्मको के भयो? सत्यम क्रोधो दशकम धर्म लक्षणम। अक्रोध भनेको क्रोध रहित धर्मको एउटा लक्षण हो। तब जो धर्मी व्यक्ति छ त्यसले क्रोध गर्दैन, अनि क्रोध गरेकासँग धर्म पनि रहँदैन। त्यसैले जीवनमा क्रोध नगर्नुहोस्। अर्क जवास पात बिनु भयौ, जस सुराज खल उद्यम गयौ। खोजत कतहु मिलै नहीं धुरी, कतै क्रोध जिमि धरमै दूरी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। सबैलाई प्रणाम, शुभ दिन।